तिमी त धोकाले गुड पाइराख्ने।
सेकेन्ड फेजमा चाहिँ मिडिया ब्लक सबै चाहिँ यतापट्टि रहने कम्युनिटी रुमहरू सबै त्यहाँ भएर खालीमा चाहिँ हामीले यसरी बनाएको छौँ।
त्यो गुनासो ठ्याक्कै पछाडि आउँ।
खालीमा चाहिँ यसरी बनाएको
सेकेन्ड फेज समेत गर्दा 25,000।
हामीसँग प्लान चाहिँ हजुर, तर उतापट्टि पनि के भने हाम्रो ध्यान के थियो भने त्यो स्लोपमा मेन्टेन गर्ने यो लाने उद्देश्य पनि हो। अब एउटा चाहिँ खन्दाखेरि सजिलो हुन्छ भने उहाँहरूले पुरै नै खन्नु पहिला, त्यो खनिसकेपछि बल्ल चाहिँ त्यो गर्दाखेरि वास्तवमा हामीले हेर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ, तर यो पुरै नै खनेर माटो यस्तो अहिले यस्तो कडा देखिन्छ कि अलिकति पानी पर्ने बित्तिकै त यहाँ हिँडिसक्दैन।
सुनाउनु।
अहिले चाहिँ यतापट्टि त्यो माथि नभएको कारण चाहिँ यो अलिकति फाइलहरू हामीले यो सबै फाइलहरू छ नि, फाइल हामी बाइसमा राखेको छौँ, कर्नरसम्म राखेको छौँ। त्यो बाइसमा क्याप चाहिँ नराखेको कारणले गर्दाखेरि उतापट्टिको काम अलिक नभएको यहाँबाट 1 मिटर
उहाँलाई मिल्दैन नि त, मिल्दैन उहाँलाई।
यो सिरजसो टिबिआरसीले हुन्छ र अब फ्लड लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ र यो प्यारापिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई भर्सक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब साहबले अलिकति डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ। विश्वविद्यालयलाई धन्यवाद भन्नुपर्छ, राम्रो सपोर्ट गरेको छ यो ठाउँका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो। विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको खुसी लाग्छ।
उहाँलाई मिल्दैन नि त, मिल्दैन उहाँलाई।